नेपाल राष्ट्र बैंकको 18औं गभर्नर नेपाली कांग्रेसको भागमा परेको छ। सत्ता साझेदार दल कांग्रेस र एमालेबीच भएको भागबण्डामा हालसम्म नेपाल प्रहरीका आइजिपीको अवकाशपछि अर्का आइजिपी एमालेको भागमा पर्ने शर्तसहित नेपाल राष्ट्र बैंकको 18औं गभर्नर कांग्रेस निकट व्यक्तिलाई बनाउने सहमति भएको छ। बुधबार प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच यस्तो सहमति भएको थियो। गभर्नर आफ्नो भागमा परेपछि सभापति देउवाले राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टलाई बिहिबार बिहान निजी निवासमै बोलाएर अर्थतन्त्रको बारेमा ब्रिफिङ लिए। केही समय ब्रिफिङ लिएपछि अर्थतन्त्रको अवस्था खासै राम्रो छैन, कांग्रेसले तपाईलाई गभर्नर बनाउँदैछ, राम्रो काम गरेर अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने जिम्मा तपाईको भनेका थिए। देउवाले यस्तो भनेपछि डाक्टर भट्ट खुसीले गदगद भए। मेरो बुद्धि, विवेक र क्षमताले भ्याएसम्म राम्रो गर्छु, अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन सरकार र राजनीतिक नेतृत्वले पनि सहयोग गर्नुपर्छ, जवाफमा भट्टले भने। गत सोमबार भएको एमाले सचिवालयको बैठकमा ओलीले गभर्नरमा छाड्ने प्रष्ट संकेत गरिसकेका थिए। गभर्नरमा कांग्रेसले अडान छाडेन, यसै कारण सत्ता सहयात्रा टुङ्गाउने कुरा हुन्न ओलीले भनेका थिए। कांग्रेसको भागमा गभर्नर परेको समाचारहरू बाहिरिएपछि संस्थापन इतरका नेता शेखर कोइराला, महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरूले राम्रो मान्छेलाई गभर्नर बनाउन सार्वजनिक अभिव्यक्ति दिँदै दबाब बढाएका थिए। गभर्नरमा बिचौलियाको चलखेल भएको भन्दै राष्ट्र बैंकको अनुभव भएको, अर्थशास्त्रको ज्ञान भएको र उच्च नैतिक चरित्र भएको व्यक्तिलाई गभर्नर बनाउनु पर्ने निरन्तर दबाब बढाएका थिए। माओवादी अध्यक्ष प्रचण्डले समेत छिटो र राम्रो मान्छेलाई गभर्नर नियुक्त गर्न दबाब बढाइरहेका थिए। कांग्रेसबाट पूर्व मुख्य सचिव राजेन्द्र किशोर छेत्री, राष्ट्र बैंकका सञ्चालक रविन्द्र पाण्डे, बहालवाला कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्ट र राष्ट्र बैंकका पूर्व निर्देशक समेत रहेका नबिल बैंकका निवर्तमान सीईओ ज्ञानेन्द्र ढुङ्गाना गभर्नरका लागि आकांक्षी थिए। अरूको नाम विवादमा देखिने भएपछि देउवाले भट्टलाई अघि सारेका हुन्। देउवाले तपाईलाई गभर्नर बनाउँदैछौँ भनेपछि शुक्रबार कार्यालय खुल्ने बित्तिकै डाक्टर भट्टले राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट राजीनामा दिइसकेका छन्। कार्यकारी निर्देशकले गभर्नर बन्न राजीनामा गर्नै पर्ने व्यवस्था भने ऐनमा छैन। गभर्नर नियुक्ति भएसँगै कार्यकारी निर्देशकको पदबाट स्वत राजीनामा भएको मानिनेछ। यद्यपि नैतिकता देखाउँदै भट्टले राजीनामा दिएका हुन्। तर दिउँसो 2 बजेसम्म गभर्नर नीलम ढुङ्गाना तिम्सिनाले भट्टको राजीनामा स्वीकृत गरेकी छैनन्। आफै गभर्नरको रेसमा भएकी तिम्सिनाले राजीनामा स्वीकृत नगरी बखेडा झिकेकी छिन्। हालका प्रहरी प्रमुख आइजिपीको अवकाशपछि हुने आइजिपी प्रधानमन्त्री ओलीको सिफारिसमा हुने गरी राष्ट्र बैंकको 18औं गभर्नर कांग्रेसले सिफारिस गरेको व्यक्तिलाई बनाउने सहमति अनुसार दुई नेता अघि बढिसकेका छन्। नेपाल राष्ट्र बैंक ऐन 2058ले राष्ट्र बैंकको कार्यकारी निर्देशक विशिष्ट श्रेणीमा काम गरेको व्यक्ति गभर्नरको लागि आवश्यक कार्य अनुभव हुने उल्लेख छ। तर बहालवाला कार्यकारी निर्देशकलाई सिधै गभर्नर नियुक्त गर्न मिल्ने वा नमिल्ने भन्ने व्यवस्था कानुनमा स्पष्ट छैन। महान्यायाधिवक्ताले दिएको रायलाई देखाएर कार्यकारी निर्देशक गभर्नर बन्न नमिल्ने भन्दै चर्चा हुँदै आएको छ। तत्कालीन समयमा गभर्नरको लागि डेपुटी गभर्नर रहेको विजयनाथ भट्टराई र राष्ट्र बैंकको कार्यकारी निर्देशक रहेको डाक्टर युवराज खतिवडा पनि गभर्नरमा सिफारिस भएका थिए। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा बहालवाला कार्यकारी निर्देशकलाई गभर्नर बनाउने नहुने राय महान्यायाधिवक्ताले दिएको थियो। त्यसलाई देखाउँदै बहालवाला कार्यकारी निर्देशक गभर्नर नियुक्त गर्न नमिल्ने बताइँदै आएको छ। सोही कारण डाक्टर गुणाकर भट्टले पनि गभर्नर नियुक्तिको लागि सिफारिस समितिले नाम सिफारिस हुनु अघि नै राजीनामा दिएका छन्। केन्द्रीय बैंकको बैंक सुपरिवेक्षण, बैंक तथा वित्तीय संस्था नियमन, भुक्तानी प्रणाली र आर्थिक अनुसन्धान विभागको समेत प्रमुख भएर काम गरिसकेको भट्ट गभर्नरको लागि उपयुक्त हुने विश्लेषणको आधारमा प्रधानमन्त्री ओली र देउवाले पनि भट्ट गभर्नर बनाउन सहमत भएका हुन्। राष्ट्र बैंकको महत्त्वपूर्ण विभागको विभागीय प्रमुख भएर काम गरिसकेको भट्ट कुनै पनि विवादमा नमुछिएका र अहिलेसम्म आफ्नो व्यावसायिक करियरमा इन्टिग्रिटीमा प्रश्न नउठेका व्यक्ति हुन्। राष्ट्र बैंक ऐन अनुसार बहालवाला डेपुटी गभर्नर मध्येबाट अनिवार्य एकजना सहित 3 जनाको नाम सिफारिस गर्नुपर्ने र सिफारिसमा परेका 3 मध्येबाट एकजनालाई सरकारले गभर्नर नियुक्त गर्न सक्नेछ। बहालवाला दुईवटै डेपुटी गभर्नर एमाले निकट हुन्। सुदूरपश्चिमका भट्ट नेपाली कांग्रेस निकट मानिन्छन्। उनको कांग्रेस सभापति शेरबहादुर देउवासँग सिधा पहुँच छ। देउवाले भट्टको परिवारले लगाएको एउटा गुण तिर्नुपर्ने बताउँदै आएको र उक्त गुण तिर्न गुणाकारलाई एउटा नियुक्त दिनुपर्ने बताउँदै आएका थिए। भट्टलाई डेपुटी गभर्नर बनाउन नसकेका देउवाले यसपटक गभर्नर बनाएर एउटा पुरानो गुण तिर्न लागेका हुन्। भट्ट अर्थशास्त्र स्नातकोत्तरका गोल्ड मेडलिस्ट पनि हुन्। नेपाल धितोपत्र बोर्डका तत्कालीन अध्यक्ष भीष्मराज ढुङ्गाना निलम्बनमा परेपछि देउवाले भट्टलाई बोर्डको अध्यक्ष बन्न प्रस्ताव गरेका थिए। उक्त प्रस्ताव अस्वीकार गरेका भट्टको चासो गभर्नरमा थियो। राष्ट्र बैंकको शक्तिशाली विभागका कार्यकारी निर्देशक भएर काम गरेका उनले डाक्टर प्रकाश शरण महत अर्थमन्त्री हुँदा अर्थ मन्त्रालयको आर्थिक सल्लाहकार भएर समेत काम गरेका थिए। भट्ट धितोपत्र बोर्डको सञ्चालक भएर काम गरिसकेका व्यक्ति हुन्। राष्ट्र बैंकमा नियमन, बैंक सुपरिवेक्षण, आर्थिक अनुसन्धान र भुक्तानी प्रणाली विभाग जस्ता शक्तिशाली विभागको प्रमुख भएर काम गरिसकेको छ। देशको केन्द्रीय बैंकको रूपमा काम कारबाही गर्ने राष्ट्र बैंकले नेपाली मुद्राको निष्कासन, बैंक तथा वित्तीय क्षेत्रको नियमन, निरीक्षण, सुपरिवेक्षण, अनुगमन, मूल्य स्थिरता, विदेशी विनिमय व्यवस्थापन, आर्थिक अनुसन्धान तथा अन्वेषण, बैंकिङ तथा भुक्तानी प्रणालीको विकास लगायत क्षेत्रमा काम गर्दछ। राष्ट्र बैंक सरकारको आर्थिक सल्लाहकार पनि हो। प्रधानमन्त्री, अर्थमन्त्री लगायत उच्च पदस्थ व्यक्तिहरूसँग नियमित छलफल, बजेट निर्माणदेखि मौद्रिक नीति तर्जुमासम्मको कार्य गभर्नर प्रत्यक्ष संलग्न हुन्छन्। यसैगरी देश विदेश भ्रमण, मौद्रिक निकाय तथा केन्द्रीय बैंक प्रमुखको रूपमा मिल्ने सम्मान र पहुँच जस्ता कारण राष्ट्र बैंकको गभर्नर सरकारको सबैभन्दा आकर्षक नियुक्तिमध्ये एक हो।